नमस्कार। आज धेरै दिन बाद फेरि प्रेस भेलालाई सम्बोधन गर्नको निम्ति म हाम्रा मित्रहरूसँग उपस्थित भएको छु। आजको यो प्रेस भेला विशेष गरी छुट्टै राज्य समन्वय समिति, जुन समिति चाहिँ एउटा राजनीतिक दलको परिकल्पना लिएर बनाइएको समिति हो, जुन समितिले अहिले विभिन्न प्रकारको हाम्रो स्थानीय मुद्दाहरूमा आफ्नो चिन्तन जारी राखेको छ। अनि त्यसै पनि अब मलाई त गोर्खा सेवा सेनाको पनि अनुहार भनेर चिनिन्छ। अनि मेरो हिसाबले म समन्वय समिति साथसाथै गोर्खा सेवा सेनाले पनि प्रतिनिधित्व गरेर हजुर समक्ष आज उपस्थित भएको छु। आजको मुख्य विषय चाहिँ के थियो भने अहिले पहाडमा जमिन सम्बन्धमा धेरै चर्चा चुल्लिएको छ। अनि चर्चा त्यति बेला चुल्लियो जति बेला चाहिँ पहाडमा बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी आएर 54,000 पर्जापट्टा बाँडिसकेको घोषणा गर्नुभयो। अनि यो पर्जापट्टा कसलाई बाँडियो, कुन चाहिँ परिस्थितिमा बाँडियो, अनि चाहिँ कुन चाहिँ कानुनको आधारहरूमा बाँडियो भन्ने कुरो माथि धेरै शङ्काहरू उठेको कुराहरू हजुरहरूले यादै गर्नुभएको होला, होइन? यस सम्बन्धमा यो पर्जापट्टा बाँड्ने अनि बङ्गाल सरकारले जमिन सम्बन्धमा जति पनि ठुला निर्णयहरू लिइरहेका छन् दार्जिलिङ जिल्लालाई लिएर, यो कहाँसम्म संवैधानिक छ अनि कति असंवैधानिक छ भन्ने विषयमा हामी प्रश्न पार्नको निम्ति हाम्रो पक्षबाट हाम्रो विचार राख्नको निम्ति आज उपस्थित भएका हौँ। विशेष गरी यो पर्जापट्टा बाँड्ने काम अनि जमिन सम्बन्धमा धेरैहरू निर्णायक कुराहरू जब अगाडि आउँछ पश्चिम बङ्गाल सरकारको पक्षबाट, हामी त्यति बेला यो ठाउँको जुन संवैधानिक अवस्थिति छ त्यसलाई लिएर प्रश्नको घेरामा पर्छ। यो ठाउँ पनि पर्छ अनि केन्द्र सरकार पनि पर्छ, राज्य सरकारभन्दा धेरै केन्द्र सरकार पर्छ। किन केन्द्र सरकारलाई एक्ज्याक्टली थाहा छ यो ठाउँको संवैधानिक अवस्थिति के छ अहिले अनि के हुनु पर्थ्यो यदि त्यस्तो छैन भने, होइन त? विगत 2017 सालमा एउटा कानुन ल्याइयो, जुन कानुनलाई भन्यो the Repealing Amendment Act, Amending Act second phase 2017मा। अनि यो कानुनलाई पारित गरेर 14 जनवरी ए 5 जनवरी 2018मा 140वटा कानुनहरू, जुन कानुनहरू रद्द गरिनु पर्ने थियो, जुन कानुनहरू प्र्याक्टिसमा थिएन, ती कानुनहरूलाई रिपिल गरियो, होइन त? ती कानुन 140वटा कानुनहरू मध्येमा दार्जिलिङ जिल्ला सम्बन्धित दुईटा कानुनहरू यति बेला रिपिल गरिएको थियो। त्यो कानुनहरू थियो, एउटा चाहिँ थियो the Requisition Land Apportionment of Compensation Act 1949, जसको अन्तर्गत, जुन कानुनको अन्तर्गत सिक्किमले 1975 सालसम्ममा दार्जिलिङको कम्पन्सेसन भारत सरकारबाट पाइरहेको थियो। तर 75 सालमा भारतको सङ्घीय ढाँचामा सिक्किम आइसकेपछि यो कानुन त्यति बेला नै दार्जिलिङको सन्दर्भमा चाहिँ खारिज भइसकेको हो, होइन? आफ्नै राज्यलाई कम्पन्सेसन तिर्ने त कुरा आएन। अनि त्यसको बादमा दार्जिलिङसँग सम्बन्धित एउटा अर्को कानुन पनि, दार्जिलिङको भूभागसँग सम्बन्धित अर्को कानुन पनि रिपिल भएको थियो, त्यो चाहिँ थियो the Absorbed Area Act 1954। अब यो दुईटा कानुनहरू रद्द भइसकेपछि हामीले जाने बुझे अनुसार चाहिँ यो जमिनलाई लिएर, भूभागलाई लिएर केन्द्र सरकारले जुन चाहिँ संवैधानिक पहलहरू गर्नुपर्ने थियो, त्यो पहलहरू नगरेर यो जमिनलाई अनि यो जमिनवासीलाई चाहिँ उसको संवैधानिक अधिकारदेखि वञ्चित अहिलेसम्म राखेको हामीले बुझेका छौँ। यो कुराहरूलाई प्रश्न लिएर हामी फेरि बादमा आउनेछौँ। अहिलेसम्म दार्जिलिङ जिल्लाले पाउनुपर्ने जुन चाहिँ संवैधानिक अधिकार थियो अनि दार्जिलिङ जिल्लावासीले पाउनुपर्ने संवैधानिक अधिकार रोकिएर अड्किएर बसेको छ। अनि एक हदसम्म भन्नुपर्दाखेरि कङ्ग्रेस सरकार अनि भाजपा सरकार दुवै सरकारहरूले दार्जिलिङ जिल्ला अनि दार्जिलिङ जिल्लावासीलाई जुन प्रकारले वञ्चित राखेको छ उसको संवैधानिक अधिकारदेखि, त्यो संवैधानिक अधिकार उसले लुकाएर राखेको छ दिल्लीमा। त्यो लुकाएर राखेको कारणले गर्दा दार्जिलिङवासी गोर्खा लगायत अन्य सम्प्रदायकाहरूले अहिलेसम्म न्याय नपाएका हुन्, संवैधानिक न्याय नपाएका हुन्, विशेष गरी जमिनले। त्यस कारणले गर्दा यो एब्जर्ब एरिया एक्ट रिपिल भइसकेको बादमा जुन प्रकारले बङ्गालको प्रशासन यथावत रहेको छ, हुन त त्यो रिपिलिङ एक्टमा लेखिएको छ यो कानुनहरू रद्द भइसकेपछि स्थापित व्यवस्थालाई कुनै स्थापित व्यवस्थामा परिवर्तन आउने छैन भनेर। आउने छैन त भयो, अरू ठाउँको हामी जान्दैनौँ, तर दार्जिलिङमा विशेष गरी यो पार्सियली एक्सक्लुडेड एरिया डिक्लेयर गरेर गएको ब्रिटिसले संवैधानिक दृष्टिकोणले यो पार्सियली एक्सक्लुडेड एरिया एब्जर्ब एरिया एक्ट रद्द भइसकेपछि बङ्गालको प्रशासन कुन चाहिँ आधारहरूमा अहिले पनि यथावत छ? कुन चाहिँ संवैधानिक अधिकारमा बङ्गालको प्रशासन अहिले यथावत छ दार्जिलिङ जिल्लामा? यो ठुलो प्रश्नको कुरो हो। यहाँ त पर्जा पट्टा बाँड्ने यहाँकै रैथानेलाई जुन सरकारलाई चाहिँ मात्र देखरेखको निम्ति दियो, त्यही सरकारले यहाँको मालिक भएर बाँड्दैछ। यहाँको मालिक भनेको यहाँको रैथाने हो, दार्जिलिङको मालिक भनेको दार्जिलिङको वासी हो। त्योभन्दा अगाडि सिक्किम हो, होइन त? सिक्किम भारतको सङ्घीय ढाँचामा आइसकेपछि चाहिँ दार्जिलिङ दार्जिलिङकै मालिक भयो, होइन त? त्यस कारणले गर्दा यो रद्द भइसकेपछि, ती दुई कानुनहरू रद्द भइसकेपछि कुन चाहिँ कानुनको आधारमा चाहिँ बङ्गाल सरकारले बार बार यहाँको जमिन सम्बन्ध कानुन बनाएर यहाँको जमिन सम्बन्धमा उसले के अरे धेरै ठुल्ठुलो निर्णयहरू अघि ल्याइरहेको स्थिति छ। त्यस कारणले गर्दा 5 डेसिमल होस् कि 8 डेसिमल होस्, बङ्गाल सरकारसँग त्यो संवैधानिक अधिकार छैन हाम्रो बुझाइ अनुसार। अनि हामी यसको निम्ति केन्द्र सरकार समक्ष जान तयार छौँ। अनि केन्द्र सरकार अनि केन्द्र सरकारको एजेन्सी मार्फत हामी केन्द्र सरकारलाई यो सन्देश दिन चाहन्छौँ, दार्जिलिङ जिल्लाको जुन चाहिँ संवैधानिक अधिकार छ दार्जिलिङ जिल्लावासी अनि दार्जिलिङको त्यो संवैधानिक अधिकार तपाईँहरूले लुकाएर लुक्ने कुरो होइन, अब छुपाएर छुप्ने कुरो होइन। तपाईँले जति लुकाउँदा पनि, तपाईँले जति छुपाउँदा पनि नछुप्ने स्थिति छ। अब हामीले थाहा पाइसकेको छौँ कहाँनिर कप्पी भएको छ दार्जिलिङवासी अनि दार्जिलिङलाई। त्यस कारणले गर्दा बङ्गाल सरकारले कुन चाहिँ आधारमा चाहिँ जमिन सम्बन्धमा यात्रा ठुल्ठुलो निर्णयहरू लिइरहेका छन्, यसको निर्क्योल गर्नको निम्ति हामी अब आरटिआईहरू गर्नेछौँ। हाम्रो त्यो पनि संवैधानिक अधिकार हो, आरटिआई गर्नु पनि। 54,000 पट्टा कसको हातमा दिइयो, कसलाई दिइयो अनि के आधारमा दिइयो, त्यसको पनि हामी आरटिआई गरेर निकाल्ने कोसिस गर्नेछौँ। हामीलाई जान्ने अधिकार छ। त्यस कारणले गर्दा हामी चाहन्छौँ जनसाधारण जो अहिले अन्यलतामा परेका छन् उनीहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ सरकारी एजेन्सी सँगसँगै कि तपाईँहरू अन्यलमा नपर्नुहोस्, बङ्गाल सरकारलाई संवैधानिक अधिकार छैन यो भूमिलाई लिएर यत्रो ठुल्ठुलो निर्णय लिने। यो भूमिमा बङ्गाल सरकारलाई बाहिरको मान्छे ल्याएर अथवा पुँजीपति साथीहरू ल्याएर उनीहरूको व्यापार स्थापित गर्ने कुनै अधिकार छैन, संवैधानिक अधिकार छैन, होइन त? अनि केन्द्र सरकारलाई अन्तिम प्रश्न गर्न चाहन्छौँ, केन्द्र सरकारले कुन चाहिँ संवैधानिक आधारमा बङ्गाल सरकारलाई अहिले यहाँको प्रशासन जिम्मा लगाएको छ, हामी त्यो आधारहरू जान्न चाहन्छौँ। हाम्रो दृष्टिकोणमा भन्नु हो भने बङ्गाल सरकारको यहाँनिर प्रशासनको जुन चाहिँ चलिरहेको प्रशासन छ त्यसको कुनै संवैधानिक आधारहरू छैन। हामीले पाउनुपर्ने, दार्जिलिङले, दार्जिलिङवासीले पाउनुपर्ने संवैधानिक जुन चाहिँ अधिकार छ दिल्लीले लुकाएर राखेको छ, त्यसको पनि हामी चाँडै खोज्दै खोज्दै दिल्ली पुग्नेछौँ। यति भन्दै यो 5 डेसिमलको विषयमा धेर नअल्मलिएर अब हामी चाहन्छौँ तपाईँ हामी गएर हाम्रो जुन चाहिँ संवैधानिक अधिकार छ त्यो अधिकारको निम्ति दिल्ली अप्रोच गर्नुपर्छ। हामी 77 सालभन्दा अगाडि नै बङ्गालदेखि छुट्टिनु पर्ने हो हाम्रो अध्ययन अनुसार, तर छुटाइएन। राजनीतिक स्वार्थमा कङ्ग्रेस सरकारले, अहिले भाजपाले पनि बङ्गालको सत्ता हेरेर, राजनीतिक सत्ता, राजनीतिक फाइदा हेरेर हामीलाई, दार्जिलिङलाई, दार्जिलिङवासीलाई हाम्रो संवैधानिक अधिकारदेखि वञ्चित राख्ने कोसिस हुँदैछ। यो हामीलाई अब पथ्य छैन, स्वीकार्य छैन। यसको निम्ति हामी काम गर्नेछौँ। धेरै धेरै धन्यवाद।
उसो भए अब उसो के यो जुन चाहिँ त्यो एब्जर्ब 1954 एक्ट एब्जर्ब रिपिल भएपछि के छ दार्जिलिङको स्ट्याटस, करेन्ट स्ट्याटस के कस्तो लाग्छ?
हौ त्यही छ, बङ्गाल सरकार अनि केन्द्र सरकारले जवाब दिनुपर्छ। केन्द्र सरकारले कसरी बङ्गाल सरकारलाई यहाँ प्रशासन चलाउन दिइरहेको छ, कुन चाहिँ संवैधानिक आधारहरूमा दिइरहेको छ? जुन चाहिँ संवैधानिक कानुन थियो, आधार थियो, त्यो आधार त रिपिल भयो। त्यो रिपिल भइसकेपछि त दार्जिलिङको कन्स्टिट्युसनल स्ट्याटस त तपाईँको कन्फर्म गर्ने काम त केन्द्र सरकारको हो नि त, होइन त?
के अब उसो के सिक्किममा गाभ्नु पर्ने
हेर्नुहोस्, सिक्किममा गाप्छ, सिक्किमलाई फर्काउँछ या सिक्किमबाट फर्काएको जस्तो गरेर अन्य कुनै व्यवस्थाको कन्स्टिट्युसनल व्यवस्थाभित्र राख्छ, त्यो केन्द्र सरकारको जिम्मेवारी हो। तर हामीले पाउनुपर्ने संवैधानिक अधिकार त पाएका छैनौँ नि त। पार्सियल एक्सक्लुडेड एरियाले के पाउनुपर्ने थियो अहिलेसम्ममा? सिक्किमलाई त तपाईँले पैसा तिर्नु छोडेको त 1975देखिको हो। पैसा तिर्नु छोडिसकेपछि त्यो कानुन पनि रद्द भयो। मैले अघि पढेर सुनाएँ, the requisition land apportionment of compensation act त गयो। एब्जर्ब एरिया एक्ट जुन कानुनले हामीलाई बङ्गालमा राखेको थियो त्यो कानुन पनि गयो। जुन कानुनले कम्पन्सेसन पाउँदै थियो सिक्किमले त्यो पनि गयो। भने कुन चाहिँ कानुनको अन्तर्गत, कुन चाहिँ संवैधानिक आधारहरूमा दार्जिलिङलाई अहिले प्रशासनमा राखेको छ बङ्गाल सरकारको प्रशासनमा? यो चाहिँ केन्द्र सरकारले जवाब दिनुपर्छ हामीलाई, किनभने हामीलाई थाहा छ हाम्रो अधिकार के हो। अहिले हामी भन्न चाहँदैनौँ, जब हामी केन्द्र सरकार टेबल पुग्छौँ त्यति बेला भन्छौँ हामीसँग कप्टी भएको छ।
यतिका सालसम्म 1975देखिको यता लिएर हामीसँग कप्टी भएको छ, होइन त? 2075 सालसम्म त भारत सरकारले कम्पन्सेसन तिर्दै थियो सिक्किमलाई। त्यहाँदेखिको यता अनि एब्जर्ब एरिया एक्ट यता रिपिल भइसकेपछि यता झन् ठुलो कप्टी भएन? हामीलाई खेल खेलमै खेलाइची गरेर, होइन, खेलाउना जस्तो बनाएर दार्जिलिङवासी अनि दार्जिलिङको संवैधानिक अधिकार मिच्ने काम हुँदैछ केन्द्र सरकारद्वारा। केन्द्र सरकारलाई यो सन्देश दिन चाहन्छु स्पष्ट, हाम्रो संवैधानिक अधिकार तपाईँले डेलिभर गर्नुपर्छ। तपाईँको बङ्गालको सत्ता हेरेर, राजनीतिक स्वार्थ हेरेर मात्रै हुँदैन। संविधान भारतको ठुलो, हामीलाई संविधानले दिइसकेको अधिकार हो, तपाईँहरूले त्यो कार्यान्वयन गर्नुपर्छ। यही सन्देश दिन चाहन्छु।